साइग्रेससँग मनका कथामा यहाँलाई स्वागत छ। आज पनि साइग्रेससँग मनका कथामा यहाँहरूको कथा र लेखहरू लिएर आएका छौँ। साइग्रेससँग मनका कथालाई यहाँहरूमाझ लिएर आउन सहयोगी भूमिका खेलेको छ क्लिनिक वानले। रोग लागेर उपचार गर्नुभन्दा रोग लाग्नै नदिनु सर्वोत्तम हुन्छ। तसर्थ क्लिनिक वानले तपाईँहरूको रोग लाग्नै नदिन सहयोगी भूमिका खेल्छ। सुरु गरौँ साइग्रेससँग मनका कथामा पहिलो कथा। रक्षक पौडेलले पठाउनु भएको छ यो लेख। यो वास्तविक घटना हो, भर्खर मात्र भएको। दादा, हजुरसँग एउटा सानो बिन्ती गर्नुपर्नेछ, एकचोटि यो कुरा पढिदिनु होला। म हजुरसँग एउटा सानो बिन्ती राख्न आएको छु। मेरो ठुलो मम्मीको छोरा, जसको नाम विवेक सुवेदी हो, उसको कार दुर्घटनामा मृत्यु भयो। अमेरिकाको भर्जिनिया भन्ने ठाउँमा उनले आफ्नो अन्तिम सास फेरे। विवेक दादा सानैदेखि पढाइमा निकै राम्रो, एकदमै मेहनती मान्छे। विवेक दादाको परिवारमा बा, आमा अनि दाई मात्र छोरा। बाबाले एउटा सानो पसल गर्नुहुन्छ अनि विवेक दादा चाहिँ सानैदेखि आफ्नो आमा बाबाको दुःख बुझ्ने खाले हुनुहुन्थ्यो। असल छोरा। उहाँ पढाइको लागि अमेरिका जानुभयो, हजारौँ सपनाहरू साँचेर पढ्न भनेर उहाँ जानुभएको थियो। तर उहाँको सपना सपना नै रह्यो। अहिले उहाँ हामी माझ हुनुहुन्न। बाबा र आमाको एक्लो छोरा हुनुहुन्थ्यो उहाँ। यता आमा बाबाको हाल रोएर बेहाल छ। विवेक दादाको परिवारको अवस्था हेरिसक्नु छैन। एउटा मात्र छोरा, त्यो छोरा पनि गुमाउँदाको पीडा। विवेक दादासँग उहाँको परिवारको सपनाको पनि अन्त्य भयो, खुसीको पनि मृत्यु भयो। केही गर्न नसके पनि एउटा सानो लेख म उहाँको परिवारमा समर्पित गर्न चाहन्छु। एउटा सानो कथाले भए पनि उहाँहरूको मन हल्का होला भनेर यो मैले पठाएको छु। उहाँको बाबा आमामाथि आकाश खसे जस्तो भएको छ। आमा होसमा हुनुहुन्न, घरमा पागल जस्तो भएर बस्नुभएको छ। के गर्ने के नगर्ने, कसलाई भन्ने अन्यलतामा छु। तसर्थ यो कथा पठाएँ। फेरि विवेक सुवेदी दाई नेपालको एक गहना पनि हुनुहुन्थ्यो। उहाँ इथिकल ह्याकर हुनुहुन्थ्यो, नेपाली एथिकल ह्याकर जो अमेरिकामा सङ्घर्षरत हुनुहुन्थ्यो। यस्तो अमूल्य तारा गुमाउनु परेको छ। रक्षकजी, तपाईँले यो इमेल पठाइसके पछाडि हामीले विवेक सुवेदीजीको बारेमा स्टोरीहरू खोज्न थाल्यौँ र प्राप्त भएको जानकारी अनुसार कथा यस प्रकार छ। नेपालका एक उदाउँदै गरेका तारा जो IT सेक्टरमा निकै राम्रो गर्दै थिए, विवेक सुवेदी। उनी नेपालमा रामलक्ष्मण ग्रुपका साइबर सुरक्षा इन्जिनियर तथा सुरक्षा परामर्शदाताका रूपमा पनि काम गर्दै थिए। साइबर सुरक्षा कम्पनी क्रिप्टोजेन नेपालमा समेत उनले एसओसी एनालिस्टको रूपमा काम गरिरहेकै थिए। उनले कन्भेन्ट्री युनिभर्सिटीबाट इथिकल ह्याकिङ र साइबर सुरक्षामा स्नातक पनि गरे। यसरी आफ्नो काममा अब्बल भएसँगै उनी अमेरिका पुगेका थिए। एक दिन विवेक सुवेदी आफ्नो साथीहरूसँग कारमा सवार हुन लागे। कारमा जम्मा 4 जना साथीहरू थिए, जसमा रुकुमका एउटा साथी सुरेश केसी थिए र अर्को उनी नै अर्थात् विवेक सुवेदी अनि ड्राइभर विजय तामाङ र साथै अर्को साथी थिए। त्यस रात चढेको कार अनि त्यो यात्रा बर्दियाका 22 वर्षीय विवेक सुवेदीलाई पत्तो थिएन कि त्यो उसको अन्तिम यात्रा हुनेछ। सँगै रहेको अर्को साथी जो रुकुमका थिए सुरेश केसी, उनी कमाउनका लागि भनेर 11 महिना अगाडि नै अमेरिका पुगेका थिए अनि विवेक भने छात्रवृत्ति पाएर अमेरिका पुगेका थिए। यता साथी सुरेश अमेरिका जान भनेर 2079 साल फागुन 18 गते घरबाट हिँडेका थिए र 2080 पुस 20 मात्र पुगेका थिए।
त्यहाँ पुगेपछि उनले रेस्टुरेन्टमा काम गर्न थालेका थिए। यसरी त्यस दिन अर्थात् नोभेम्बर 22 को मध्यराति उनीहरू भर्जिनियाको काउन्टी पार्कवे र ताल सेडार पार्कवे नजिकै कार कुदाइरहेका थिए र एक्कासी कार अनियन्त्रित हुन थाल्यो। तीव्र गतिमा रहेको कार अनियन्त्रित भएपछि अचानक कारले रुखहरूमा ठोक्दै जान थाल्यो र यसरी कार नराम्रोसँग दुर्घटनामा पर्यो। र उक्त घटनामा विवेक सुवेदी र सुरेश केसीको तत्काल मृत्यु भयो। र साथै कारमा सवार अर्को साथी भने नराम्ररी घाइते भए अनि कार चालक विजय तामाङ भने ज्यान जोगाउन सफल भए। त्यसपछि खुल्यो कि कार चालक विजय तामाङले अत्याधिक मदिरा सेवन गरेको रहेछ। त्यसपछि तामाङलाई प्रहरीले नियन्त्रणमा लियो र दुईजनाको हत्या अभियोगमा मुद्दा चलाउने तयारी गर्यो। दुर्घटना लाउडाउन कन्ट्री पार्कवे र ताल सेडार पार्कवेको बीचमा भएको थियो। घटनाको तस्बिर हेर्दा दुर्घटना भएको त्यो गाडी फोर्ड मुस्ताङ हेर्न नहुने हालतमा थियो। यसरी दुई नेपाली ताराहरू अमेरिकामा अस्ताए। रक्षकजी, सर्वप्रथम त विवेक सुवेदीजीको आत्माको चिरशान्तिको कामना। उहाँ ईश्वरमा विलिन हुनुहोस् र सदा सर्वदा परमात्मामा रहनुहोला। उहाँको परिवारमा धैर्य धारण गर्ने शक्ति मिलोस्। हामी सबैको शुभकामना अनि शुभेच्छा छ। हार्दिक श्रद्धाञ्जली। यस्तो बेलामा तपाईँहरू बाबा आमाको साथमा बस्दिनुहोला। सकेसम्म धेरै मान्छे गएर उहाँलाई कमी महसुस नहोस्, खालीपना अनि शून्यपना उहाँहरूलाई कतै पनि महसुस नहोस्। हाम्रो एकदमै धेरै शुभकामना छ अनि अत्यन्त धेरै प्रेम पनि। हार्दिक श्रद्धाञ्जली। अब साइग्रेसँग मनका कथामा अर्को कथा रहेको छ। सबैको बाल्यकाल एउटै हुँदैन। कसैको पुरा नभएर पनि पुरा हुन्छ भने कसैको पुरा भएर पनि अपुरो हुन्छ। मेरो पनि त्यही 2 नम्बरको थियो। मेरो पनि एउटा सानो सुखी र शान्त परिवार थियो। सायद सुखी र शान्त त बाहिरबाट हेर्ने मान्छेलाई मात्र लाग्छ होला। बाबाआमा दुवै पढे लेखेको हुनुहुन्थ्यो, दुवैले स्कुलमा पढाउनुहुन्थ्यो र एउटा सानो भाइ र हजुरआमा पनि घरमा हुनुहुन्थ्यो। तर हाम्रो परिवारमा जहिले पनि आमा बुबाको झगडा भइरहन्थ्यो। खै झगडा गर्नुको कारण के हो त्यो त म अहिलेसम्म पनि बुझ्न सक्दिनँ, तर अझै पनि सबै कुरा झलझल्दै याद आउँछ। म बुबासँग गाउँभन्दा अलि पर गाडीमा 30 मिनट लाग्ने ठाउँमा बस्थेँ। त्यहाँ राम्रो स्कुल र बाबाको जब पनि त्यहीँ थियो र हामी शुक्रबार घर पनि जाने गर्थ्यौँ। घर जाने बित्तिकै झगडा सुरु भइहाल्थ्यो। म सानो मान्छेको मनको कुरा कसले बुझ्थ्यो र मलाई घर जान पटक्कै मन हुन्थेन। बुबा आमाको झगडा पर्दा भाइलाई लिएर एउटा कुनामा गई भगवान्सँग प्रार्थना गर्थेँ, ए भगवान्, मेरो मम्मी बाबाको झगडा नगराइदिनुहोस् न, म हजुरलाई आफ्नो फर्स्ट खाना चढाउँछु। थाहा छैन भगवान्ले प्रार्थना सुन्नुभयो वा भएन। बच्चाहरूलाई के के चाहिएको छ नसोधी नबुझी बस उहाँहरू झगडा गरिरहनुहुन्थ्यो। न त बुवा रक्सी खाने, न त आमा पैसा उडाउने, तैपनि खै के कुरामा झगडा पर्थ्यो। दसैँको बिदामा सबैसँग मामा घर गएको अनि घुमेको कहानीहरू हुन्थ्यो भने मसँग केवल आमा बुबाको झगडाको किस्सा बाहेक केही पनि हुँदैन थियो। कसरी भन्ने यस्तो कुराहरूलाई सायद अहिलेसम्म आफ्नो बेस्ट फ्रेन्डलाई पनि भनेको छैन, तर आज पहिलोपटक यस कथा मार्फत भन्दैछु, त्यो पनि हजारौँलाई, लाखौँलाई। सायद हाम्रा लागि नै भनेर सँगै बस्दै आउनुभएको थियो होला उहाँहरू, नत्र भने डिभोर्स गरिसक्नुहुन्थ्यो होला। के विवाह यस्तै नै हुन्छ?
पहिलो 1-2 वर्ष माया अनि झगडै झगडा। आमा बुवाको सानो झगडाले पनि ती साना बच्चामा कस्तो असर गर्छ। भगवान्लाई त्यो प्रार्थना गर्नु, कुना गई बस्नु अनि सिरकभित्र मुख छोपेर रुनु। आमा बुवाले कहिले पनि थाहा पाउनु भएन, तर त्यसले मेरो मस्तिष्कमा ठुलो असर पर्यो। अब त यो विवाहको नाम सुन्दा पनि बस आँखा र दिमागमा झगडा मात्र याद आउँछ। के साँच्चै बिहा गरेपछि झगडा नै हुन्छ र? त्यसो भए मलाई यो बिहा भने गर्नु नै छैन। साँच्चै बिहा एउटा ठुलो जिम्मेवारी पो हो कि? अहिले म 23 वर्षकै भएँ। आज मलाई एक्कासी यो कुराको याद आयो। आज फेरि बुवा आमाको झगडा पर्यो सायद, तर त्यही सानो छँदाकै तरिकामा सम्झाए पनि मान्नुहुन्न र सम्झिन पनि चाहनुहुन्न। त्यसैले यो कथा सुन्ने हरेक आमा बुवाले र भविष्यमा हुने आमा बुवाले आफ्नो छोराछोरीका लागि यति विचार गरिदिनुहोस्। छोराछोरीलाई राम्रो स्कुल पठाउँदैमा खुसी हुन्छन् भन्ने नसोच्नुहोला। कोहीले केही फरक पनि चाहना राखेका हुन सक्छन् आमा बुबाबाट। आफ्नो छोराछोरीलाई बुझ्नुहोस् र उनीहरूको अगाडि बिल्कुलै झगडा नगर्नुहोस्। हो, अलिअलि मनमुटाव होला, तर त्यसले बालबालिकाको मस्तिष्कमा केही असर नपरोस्। परिवार सुखी छ भने बच्चाहरू पनि खुसी हुनेछन्। धन्यवाद छ बहिनी, यो कथा पठाइदिनु भएकोमा। यो अत्यन्त महत्त्वपूर्ण कथा यहाँले प्रस्तुत गर्नुभयो। साँच्चै बाआमाले आफ्नो छोराछोरीको अगाडि झगडा भने बिल्कुल गर्नुहुन्न, त्यसले गहिरो र दीर्घकालीन असर पार्छ। अब साइग्रेससँग मनका कथामा अर्को कथा रहेको छ, अदालतको त्यो दिन। अदालतको फैसलापछि म बाहिर निस्केर गेट बाहिरको चिया पसलमा चिया पिउँदै उनको पर्खाइमा बसेको थिएँ, जुन भेट हाम्रो अन्तिम भेट हुँदै थियो। अदालतले उनले दिएको सम्बन्ध विच्छेदको मुद्दाको फैसला गर्यो। फैसला थियो नगद रु 50 लाख रुपियाँ सम्बन्ध विच्छेदपछि श्रीमतीलाई दिनुपर्ने। उक्त मुद्दाको फैसलापछि गेटबाट हँसिलो मुहार बोकेर उनको परिवार, उनी र उनको मुद्दा हेर्ने वकिलहरू बाहिर निस्किँदै थिए। म भने एक नजरले उनलाई हेरिरहेको थिएँ। बाहिर आएपछि वकिलहरूसँग हात मिलाए र वकिलहरू त्यहाँबाट गए। अब त्यहाँ उनको परिवार र उनी मात्र बाँकी रहे। म छेउमा एक्सक्युज मी भन्दै बोलाउन गएँ। पुलुक्क मतिर हेरिन्, तर केही बोलिनँ। मैले भने, मलाई 10 मिनटको समय दिन्छौ, केही कुरा भन्नु छ। उनले उनको परिवारको अनुहार पुलपुलो ताकिन्। परिवारले हुन्छको भावमा टाउको हल्लाए। मैले आशय बुझेँ र भने, मिल्छ भने अलिकति पर जाऊँ न। हामी त्यहाँबाट अलिक पर सर्यौँ। मैले नजिकैको चिया पसलमा उनीलाई लिएर गएँ र सोधेँ, पिउँछौ? उनले नाइ भनिन्। अनि मैले भने, यो मेरो चियाको अफर अन्तिम हो, अब तिमीलाई कहिले पनि चिया पिउँछ भनेर भन्दिनँ। उनले भनिन्, त्यसो भए हुन्छ। हामी चियाको मिठो चुस्की लिँदै गफ गर्न थाल्यौँ। अनि मैले भन्न लागेँ, तिमीले मबाट जे चाहेको थियौ नि त्यो पायौ, स्वतन्त्र छौ। अबदेखि तिम्रा हरेक दिन खुसीको हुनेछन्। मेरो टर्चर सहनु पर्दैन, झेल्नु पर्दैन। मैले तिमीलाई दुःख दिएर कराएँ, रिसाएँ, यसको पनि कुनै कारण र बाध्यता थियो होला, त्यो बुझेनौ। तर त्यो भित्र पनि माया लुकेको थियो, त्यो झन् सम्झेनौ। म माथि के बितेको छ, के भएको छ, त्यो बुझ्ने प्रयास पटक्कै गरेनौ। तिमीले बस मेरो रिसलाई टर्चरको नाम दियौ, त्यसरी हेऱ्यौ, त्यो मात्र देख्यौ, सहन सकेनौ, त्यसलाई झन् ठुलो इस्यु बनायौ। अब मैले तिमीलाई दिनुपर्ने 50 लाख, तर त्यत्रो पैसा म कहाँबाट लिएर आउँ? यसो गर, भक्तपुरमा किनेको 5 आनाको घडेरी छ, त्यो तिम्रो नाममा पास गरिदिन्छु। हामीले चलाएको कपडा पसल पनि तिम्रै गरिदिन्छु, तिमीले नै चलाऊ। गाउँमा पुर्खौली सम्पत्तिको नाममा थोरै खेतबारी छ, त्यो पनि चाहिन्छ भने तिम्रो भागमा पास गरिदिन्छु। अनि मैले चढेको 220 सिसीको एउटा पल्सर छ, त्यो पनि लिएर जाऊ। उनले भनिन्, यो सबै किन? मैले भने, यो साथ भरोसा सम्बन्ध नै नरहेपछि यी चिज मेरा लागि के कामको? उनले तुरन्त जवाफ दिइन्, एउटा सम्बन्ध सकिँदैमा सबै सकाउने हो र? जवाफ दिएँ, जुन अलिकति बाँच्छु कि भन्ने आशा अनि भरोसा थियो नि, त्यो नै टुट्यो। यो सबै मेरा लागि व्यर्थ भयो। अलिक झस्किँदै मैले कुरा बुझिनँ नि भन्न लागिन्। मैले भने, मलाई क्यान्सर छ फोक्सोमा, जुन मैले तिमीलाई भन्नै पाइनँ। तिमी झगडाको उल्झना मात्रै अल्झिरह्यौ, जुन तिमीले जान्ने कोसिस पनि गरेनौ।
तिमीले खालि मेरो रिस देख्यौ, तर ममा के बितेको छ तिमीले जानेनौ। आज यो दिन आउनेवाला थिएन होला यदि तिमीले मलाई जान्ने प्रयास गरेको भए। म माथि धेरै कमी कमजोरी थिए, त्योबाट तिमीले छुटकारा पाइसक्यौ। तिमीले पाउने भागको जिम्मा म मेरो भाइलाई सुम्पिदिन्छु। तिमीलाई मबाट पाउने कागजी प्रमाणपत्र, हिसाब किताब सबै भाइले नै गर्छ। मेरो नाममा भएको चिज सबै आजबाट तिम्रै भयो। अनि मैले भने तिम्रो अबको बाँकी जीवन सुखमय र खुसीको साथ बितोस् भनेर सधैँ प्रार्थना मात्र गर्छु। यति भन्दै भारी मन बोकेर त्यहाँबाट बिदा मागे र हिँडेँ। उठ्नु अगाडि उसको आँखामा मेरो आँखा गयो। पुर्लुक्क हेरेँ, आँखाको डिल आँसुले भरिएको थियो। जे होस्, उनको अर्को जिन्दगी सुखमय बितोस्, यही शुभकामनासहित म त्यहाँबाट अलप भएँ। धन्यवाद छ प्रवीणजी यो कथा लेखिदिनु भएकोमा। प्रवीण स्याङदेनजीले पठाउनु भएको यो कथा सायद काल्पनिक हुनसक्छ, तर स्थिति भने वास्तविक स्थिति नै छ। धेरै विवाहहरू अहिले सम्बन्ध विच्छेदमा परिणत हुँदैछ, चाहे नेपालमा होस् वा चाहे संसारको कुनै पनि देशमा बसेको होस्। नेपालीहरूको लागि अहिले डिभोर्स भन्ने शब्द निकै सामान्य र साधारण भइसकेको छ। यदि साँच्चीकै सम्बन्धमा पीडित भएर बस्नु परेको छ भने त्यो कम्प्रोमाइज गर्नु हुँदैन, तर सानो झगडा पर्ने बित्तिकै छुट्टिहाल्छु भनेर रवाफ पनि देखाउनु हुँदैन। प्रेमलाई लचिलो सम्बन्धले निर्वाह गर्नुपर्दछ। धन्यवाद। साइग्रेसँग मनका कथामा आजको कथा यति नै। हामी साइग्रेसँग मनका कथाको अर्को एपिसोडमा भेट्नेछौँ। त्यतिन्जेल आफ्नो मनलाई खुसी राख्नुहोला। नमस्ते।